नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, medical student from Maharaja Medical Campus Institute of Medicine, Maharaj त्यही हो। अनि आज मैले एउटा नयाँ भिडियो ल्याउन खोजिरहेको छु। त्योभन्दा नि अगाडि मलाई धेरैजना कमेन्टमा योभन्दा अगाडिको भिडियोमा दाइ न्यू एपिसोड आउँछ आउँछ, मैले न्यू एपिसोड हेरिसकेँ र कसम से भन्छु होइन, मलाई नेपालको बेस्ट सो लाग्यो कि त्यो रमाइलो लाग्दो रहेछ यार। कति एपिसोड त ब्लाइन्ड डेटको होइन, मैले रिपिट रिपिट गरी हेरेँ कि त्यो अब होइन आउट अफ the context है त्यो वाला एपिसोड। अब जसले अब होइन म तपाईँहरूलाई भनिनँ जबरजस्ती त्यो हेर्नु होइन, त्यो देवेन्द्र र त्यो दुइटा केटीको झगडा भइरहन्छ, लास्टमा देवेन्द्र मिन्स अर्कोसँग प्लानिङ हुन्छ नि, मतलब पागलै भएको के म हाँसेर। प्लस एउटा केटा त्यो नाचेको हुन्छ नि त्यसको अगाडि, हे भगवान्, मतलब के बनाएको के त्यो सो होइन। हुन म आफै बेरोजगार भएर पो त्यस्तो सो हेरिरहेको छु होइन, अब अहिले खासै छुट्टी छ, काम छैन भने हेरिरहेको छु। तर जे होस् होइन, नेपालमा यति कुरा आए, मतलब यति फ्रस्ट्रेसन, यति नेपालमा प्रब्लमहरू छ, लाग्छ त्यो सो हेरेपछि अलिक खुसी आउँदो रहेछ कि आफैमा लाग्छ के हो के हो तर हेर्दै हालौँ भनेर। सो मैले न्यू एपिसोड पनि हेरिसकेँ। मलाई धेरैजनाले चाहिँ इनबक्सै गर्नुभएको थियो, दाई म भने के को लागि मेसेज, दाई नयाँ एपिसोड आयो हेर्ने, अँ हेरिसकेँ भाइ बहिनीहरू, मैले पनि नयाँ एपिसोड हेरिसकेँ। सो आजको भिडियो के को बारेमा छ त हेर्नुहोस् है। हाम्रो एमइसी जस्तो मलाई नराम्रो कुनै पनि गभर्निङ बडी लागेन के, किनभने मेरो इक्जाम पनि 10 गतेदेखि सुरु भएको, तपाईँहरूको झन् इक्जाम 9 गते भएको थियो। मेरो इक्जाम सकेर मेरो इक्जाम सकेको 15-20 दिन भइसक्यो, अहिलेसम्म पनि उसले रिजल्ट निकाले कति दिनपछि उसले काउन्सिलिङको के गर्ने भनेर पनि थिएन। जहाँ तक उसकोसँग 2 साल टाइम थियो के पुरै कुरा प्रिपरेसन गर्ने, प्लस उसले त्यो हाम्रो एमइसीले एमडीको पनि गरिसकेको थियो, एटलिस्ट यति त प्रि एज्युम गरेर हुनुहुन्छ पहिला। अनि जब थिएन भने किन लखर लखर गएर सिसिएमसी नजिक हामी इक्जाम अहिले गराउने, जब सकिन्थेन भने त पछि गराउँदा भइहाल्थ्यो नि। सो I अर्ज स्टुडेन्टहरू, तिनीहरूले अब गएर एमइसीले मान्दैन बरु धर्ने गरेर बस्नु या केही गर्नु के, किनभने हेर्नुहोस् तपाईँहरूले अहिले गर्नु भएन भने तपाईँहरू एमबिबिएस जाने बित्तिकै अर्को ब्याचको लागि होड बढिरहेको हुन्छ, अनि तपाईँहरूलाई मेडिकल कलेजमा पेलिन्छन् के छिटो गर्नु छिटो गर्नु भनेर, अनि पेलिने लास्टमा तपाईँहरू मात्रै हो के। त्यही भएर प्लिज तपाईँहरू गएर केही न केही कसैको बाबा चिनेको जर्नलिस्टहरू छन् भने या फिर कजना कोर्टमै मुद्दा दायर गरिदिनुहोस्, धेरै पैसा लाग्दैन रिटहरू गरेर, तर गर्नुहोस्। नभए यो महा वाहियात मलाई लाग्यो कि एमइसी यो पालिको त छ्या लाजै मर्ने जस्तो भयो। त्यही भएर बुझ्नुहुन्छ नि अब नेपालमा एमबिबिएस कति ढिलो हुन जान्छ क्या, त्यही भएर ल छोडिदिउँ। आजको भिडियो मैले के को बारेमा बनाएको छु त हेर्नुहोस्, धेरै जनालाई यति थाहा छ कि एमबिबिएस पढायो। अब एमबिबिएस जाने बित्तिकै कतिले सोच्छन् म सर्जन भन्छु, जस्तो घरतिरै अब हामीलाई पनि थाहा हुँदैन बाबु के को डक्टर हो। सो हामीलाई एमबिबिएस बारेमा ओरिएन्टेसनै भएको छैन कि अहिलेसम्म, कि एमबिबिएस पढाइ कसरी हुन्छ, एमबिबिएसमा क्लिनिकल जाने बित्तिकै क्लिनिकल गर्नुपर्छ कि पहिला केही पढ्नुपर्छ कि भनेर त्यस्तो केही हामीलाई भनिएकै छैन। त्यही भएर मैले आज तपाईँहरूलाई बुझाउने छु कि एमबिबिएस सिलेबसको ओरिएन्टेसन कसरी छ, कि एमबिबिएस पढाइ कसरी हुन्छ, एमबिबिएस कति वर्षको कोर्स हो, त्यसमा पहिला कसरी पढाइ हुन्छ, क्लिनिकलमा कसरी जान्छ, कसरी डक्टर भएर निस्किन्छ, प्लस भेरियस त्यो के भन्छ युनिभर्सिटीहरूले कसरी टाइपले एमबिबिएस पढाउँछन्, अनि त्यसपछि यो कुरा अनि अहिले जो विद्यार्थीहरू बसेका छन् भने उनीहरूले के कुरा पढ्न सक्छन् अगाडि जाने भन्दा अगाडि कुराहरू, त्यही भएर म यो कुराहरू दिएको छु के। अब हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा कि नेपाल के भन्छ एन्टायर जुन एमबिबिएस को कोर्स छ नेपालमा या वर्ल्डमै छौँ जहाँ पनि भनौँ, यो 3 भागमा डिभाइडेड गरिएको छ के। पहिलो पार्टलाई हामी भन्छौँ बेसिक साइन्स, के भन्छौँ त बेसिक साइन्स। दोस्रो पार्टलाई हामी भन्छौँ क्लिनिकल साइन्स, के भन्छौँ त क्लिनिकल साइन्स। र दुवै पास गरिसकेपछि हामीलाई 1 सालको इन्टर्नसिप गर्नुपर्छ। अब काठमाडौँमा त के छ कि अब जस्तो म टिचिङ हस्पिटलको कुरा गरिरहेको छु, म जुन आइएममा पढ्छु त्यहाँ 1 वर्ष त्यहीँ टिचिङ गर्नु के भन्छ इन्टर्नसिप गर्नुपर्छ र इन्टर्नसिप गरे बापत केही पैसा दिन्छ। धरानहरूमा एउटा के छ त आफ्नो कलेजमा पनि इन्टर्नसिप भने रोटेट गरेर अर्को हस्पिटलमा पनि पठाउँदो रहेछ इन्टर्नसिपमा, त्यो कुरा हो के। त कति ठाउँ के हुन्छ एउटा हस्पिटल मात्र इन्टर्नसिप हुन्छ, कति ठाउँमा रोटेटिङ इन्टर्नसिप पनि हुन्छ के, आफ्नो ठाउँमा पनि र अरूको हस्पिटलमा पनि गएर गर्न सकिन्छ। त्यो पनि राम्रो हो, किन भेरियस ठाउँको के गर्न सकिन्छ त त्यो एक्सपिरियन्स लिन सकिन्छ। किनभने तपाईँ टर्सरी केयर हस्पिटलमा हुनुहुन्छ भने तपाईँलाई लाग्छ यहाँ त केही छैन, रिफर गर आइसियुमा, यो आइसियुमा यो टेस्ट गर्न। तर जब हामी जान्छौँ यो बिचको हस्पिटलहरू जुन छ नि, जुन प्रोभिन्सियल लेभल या फिर डिस्ट्रिक्ट लेभल हस्पिटल, त्यसमा हेर्छौँ कि के कस्ता प्रब्लमहरू छन्, बल्ल हामी त्यति बेला फेस गर्छौँ। सो हामी हेरिसक्यो 3वटा कोर्समा डिभाइड गरेको छ। अब मैले तपाईँलाई होइन नेपालमा कतिवटा जुन छ नि एमबिबिएस को सिलेबस बनाउने चारवटा मेडिकल कलेज छन्, सरी चारवटा युनिभर्सिटी छन्, तिनीहरूले रेस्पेक्टिभ आफ्नो के बनाएका छन् त कोर्स एमबिबिएस को सिलेबस बनाएका छन्। तर यही तीनवटा फर्ममै बनाइएको छ, कुनैमा बेसिक साइन्समा, कुनैमा फर्स्ट इयरमा बढी पेपर, कुनैमा कम पेपर, त्यस्तै गरी छ के। सो चारवटा युनिभर्सिटी सबैलाई थाहा छ, त्यो भएर Tribhuvan university, Kathmandu university, BP Koirala institute of health science र Patan academy of health science. So चारवटा जम्मा जमी हामीसँग के छन् त नेपालमा युनिभर्सिटी छन् अनि यहीहरूले आफ्नो भेरियस सिलेबस बनाएको छ एमबिबिएस को। सो आज बेसिकली त्यो भन्दा पनि मैले बेसिक साइन्समा कसरी हुँदो रहेछ बेसिक साइन्सको ओरिएन्टेसन बुझौँ है त। सो हामीले बुझिसक्यो पहिलो 2 वर्षलाई हामी के भन्छौँ त बेसिक साइन्स भन्छौँ, नामै के छ बेसिक। सो यसमा हामीले एउटा कुरा भन्यो हाम्रो ह्युमन सिस्टमको अब मानौँ है क्लिनिकलमा अब तपाईँ जाने बित्तिकै 12 पास गर्नुभयो, इन्ट्रान्सबाट नाउँ निकालेर एमबिबिएसमा जानुभयो, अब सिधै गएपछि अब हामीलाई भनिदिन्छ ल फर इक्जाम्पल भनिदिएको बेला बाबु सर्जरी गर या बिमारी पत्ता लगाऊ, त जबसम्म मलाई कुनै पनि बडीको फङ्सनिङ कसरी गरिरहेछ त्यही थाहा हुँदैन, नर्मलाइज कसरी बडीको फङ्सन छ भने म त्यहाँको बिमारी कसरी पत्ता लगाउन सक्छु, ठिक कसरी गर्न सक्छु, त्यो सबै कुरा बुझ्न मलाई पहिला बेसिक फङ्सन त बुझ्नु पर्यो नि। अब हेर्नुहोस् बेसिक फङ्सनमा कुराहरू कसरी आउँछन् त, मेरो बडीमा हार्ट कहाँ लोकेटेड छ त सबैले भने मिडल अफ the chest यहाँ छ नि त मिडियास्टिनममा। त्यसपछि हार्टले के कस्ता काम गर्छ दोस्रो कुरा आयो, हार्टमा कुन कुन बिमारी हुन सक्छ र कसरी बिमारी हुन्छ, कुन दबाई दिएपछि बिमारी ठिक हुन्छ, पाँचौँ कुन कुन ब्याक्टेरियाले बिमारी हार्टमा गराउन सक्छ र छैटौँ कुन ल्याब रिपोर्टबाट हामी कन्फर्म हुन्छौँ कि यो हार्टमा बिमारी छ। त्यही हेर्नुहोस् त छवटा प्यारामिटरमा हाम्रो बेसिक्स लाइफको छ नि, जस्तै पृथ्वी केले बनेको छ त्यो भन्छ नि आगो पानी हावा, त्यस्तै हाम्रो बडीको पनि बेसिक्स पढाइलाई बाँड्यो भने त्यो छवटा फर्ममा डिभाइड भएको छ। अब त्यही भएर बेसिक साइन्स हाम्रो जुन नेपालको छ नि त्यो नेपालको बेस्ट किन छ म बेसिक साइन्स भन्छु, हाम्रो इन्टिग्रेटेड फर्ममा छ के। इन्डियामा के छ त तीनवटा, अब हेर्नुहोस् बेसिक साइन्समा पहिला बुझिहाल्नु, यो तपाईँ हेर्न सक्नुहुन्छ बेसिक साइन्समा छवटा सब्जेक्ट, यो basic science subject community medicine पनि हुन्छ। पहिला बेसिक साइन्सको बुझौँ। बेसिक साइन्समा के छ त anatomy, physiology, pathology, pharmacology, biochemistry र माइक्रोबायोलोजी, यतिवटा सब्जेक्ट पढाइ हुन्छ। एनाटमी कसैलाई भन्न पर्दैन होला, सबैलाई थाहा छ होला। एनाटमी भनेको के हो, हाम्रो बडीमा कुन स्ट्रक्चर कहाँ छ, कुन नर्भ कसरी पास भइरहेको छ, कुन ब्लड भेसल कहाँ छ, कुन अर्ग्यानको नर्भ सप्लाई कसरी छ, कसको के एडजेसेन्टमा। अब कसैले भन्यो पेट कहाँ छ त सर पेट यहाँ छ, ब्रेन कहाँ छ त ब्रेन यहाँ छ, खुट्टा कहाँ छ त यो छ, त्यस्तो भन्नु भएन नि। यो सबै कुराहरू हामीलाई एक्ज्याक्ट लोकेसन थाहा हुनुपर्छ नि त। त यसैलाई भन्छौँ हामी एनाटमी। के भन्छौँ त एनाटमी। जस्तै कसैले भन्यो हार्ट कहाँ हुन्छ त यहाँ हुन्छ, स्पाइनल कर्ड कहाँ हुन्छ त यहाँ हुन्छ, कुन लेभलसम्म हुन्छ, त्यहाँ कुन नर्भ सप्लाई हुन्छ, सबै कुरा बुझ्नुपर्छ एनाटमीमा। दोस्रो आयो फिजियोलोजी। फिजियोलोजी भनेको के हो त हाम्रो नर्मल बडी फङ्सनिङ कसरी गर्छ। हामी जुन बच्चामा पढ्थ्यौँ नि त function of eye is to see त्योहरू भन्छौँ नि, यसको पुरै बेसिक्समा जानुपर्छ कि कुनबाट कुन प्रोसेसबाट कसरी हेर्छौँ। जस्तो आँखामा वर्ल्ड साइकल हुन्छ त्योहरू सबै कुरा बुझ्नुपर्छ। हार्टको फङ्सनिङ कसरी हुन्छ, बीपी कसरी रेगुलेट गरेको हुन्छ, पल्समा पनि कस्तो भेरिएसनहरू आउँछन्, सबै कुराहरू बुझ्ने भनेको के हो त फिजियोलोजी हो। तेस्रो आयो हामीसँग pathology. Pathology is study of disease. So हाम्रो बडीको जति पनि बिमारी छ त्यो सबै बिमारी पढ्ने भनेको कुनमा हो त पेथोलोजीमा हो। यो पेथोलोजी भनेको हैन, म पुरै भने एमबिबिएसमा सबैभन्दा बढी काम लाग्ने पेथोलोजी र फिजियोलोजी हो कि, जुन तपाईँको पछिसम्म पनि काम, अरू पनि काम नलाग्ने होइन, सबै काम लाग्छ, तर यो दुइटैले फाउन्डेसन बनाइदिन्छ क्या। त्यसपछि चाहिँ फार्माकोलोजी। अब जबसम्म हामीलाई बडीको फङ्सनिङ थाहा हुँदैन भने त्यति बेला हामी दबाई किन दिन्छौँ त? मानव यो मेरो बिमारी लाग्नु भनेको के हो त नर्मल फङ्सनबाट डेभिएट हुनु, त त्यो नर्मल फङ्सनलाई, त्यो डेभिएटेड फङ्सनलाई फेरि नर्मलतर्फ लाउनुलाई हामी दबाई दिन्छौँ, अनि त्यही दबाईको पढाइलाई भन्छौँ फार्माकोलोजी। बापरे एकदम रट्नुपर्छ यो विषय, एकदमै गाह्रो छ फार्माकोलोजी, कति कुरा रट्नुपर्छ, के गर्नुपर्छ। सुरुमा जाने बित्तिकै विद्यार्थी त बुझ्दै बुझ्दैनन् यो रिसेप्टर के हो, जी कपल्ड के हो, टायरोसिन काइनेज के हो, 12 र त्यसको पढाइ त केही छैन, प्लस ओरिएन्टेसन पनि राम्ररी भएको हुँदैन। त्यसपछि आयो बायोकेमिस्ट्री। बायोकेमिस्ट्री तपाईँ कसरी बुझ्नुहोस् त, हस्पिटल जाने बित्तिकै रगत तान्छन् कि तान्दैनन्? रगत तान्छन्। र तपाईँ हेर्ने बित्तिकै ए यसमा त यो काउन्ट कम छ, त्यसपछि ए तपाईँले आफ्नो के भन्छ यो ब्लड चेकअपमा क्याल्सियम चेक गराउनु, युरियाको लेभल कति छ, युरिक एसिडको लेभल छ। मिन्स हाम्रो बडीको जुन भित्रको फङ्सन छ या फिर डिजिज छ, त्यसलाई ल्याब रिपोर्टको फर्ममा आउनुलाई हामी के भन्छौँ? बायोकेमिस्ट्री। के भन्छौँ त? बायोकेमिस्ट्री। यो यति मात्र होइन, मैले लेम्यानमा फर्म पढेको। हाम्रो बडीमा ट्रान्सलेसन, ट्रान्सक्रिप्सन, क्रेब साइकल्स, पछि गएर तपाईँहरू युरिया साइकलहरू सबै केमा छ त? बायोकेमिस्ट्रीमा। र लास्टमा आयो माइक्रोबायोलोजी। त कसले बिर्से, कोरोना आएदेखि त हामीले त अब भाइरसहरू बारेमा बुझेनौँ भने त भाइरसको उत्पत्ति कहाँबाट भयो भने पत्तै लगाउन सक्दैनौँ। सो माइक्रोबायोलोजीमा ब्याक्टेरिया, भाइरस सबैको के छ त? हिस्ट्री, गाथा सबै छ। अब माइक्रोबायोलोजी भित्रै आउँछ प्यारासाइटोलोजीहरू, धेरै कुरा आउँछन्, जस्तो एनाटोमी भित्रै छ हिस्टोलोजी, एम्ब्रायोलोजी, त्यो सबै कुरा छ के। र यसपछि सब्जेक्ट आयो कम्युनिटी मेडिसिन। कम्युनिटी मेडिसिनको अर्थ हामी कसरी बुझ्न सक्छौँ त? Prevention is better than cure के। आज हामी नेपालमा या विदेशमा लकडाउन गरिरहेछौँ, कन्ट्याक्ट ट्रेसिङ सिकियो, यो सबै कुराहरू अगर कम्युनिटी मेडिसिन नभएको भए इपिडेमोलोजिकल ट्रायड हामी भन्छौँ ए यसकोमा गएछ बिमारी, यसकोसँग जान्छ, सबैजनाले भन्ने चाहिँ चाइनाबाटै बिमारी आएको हो त चाइनामै रिसर्च गर्नुपर्छ भनेर। यो सबै कुराहरू हामीलाई कम्युनिटी मेडिसिनले कोरोना आएपछि कति ठुलो विषय हो भनेर देखाएको छ। सो कम्युनिटी मेडिसिन पनि एउटा मतलब हेर्नु, हाम्रो एमबिबिएस बिपिएचमा एकदम पढ्नुपर्छ पब्लिक हेल्थमा। जब हामी एमबिबिएसमा आउँछौँ भने हामीलाई बेसिक्स मात्र चाहिन्छ। कम्युनिटी मेडिसिनलाई पनि दुई प्रकारमा डिभाइड गरिएको छ, CM1 र CM2 र CM3 पनि छ। म बेसिक साइन्सको कुरा गर्दै CM1 र CM2। CM1मा कुरा गर्नुपर्ने भने इपिडेमोलोजी मिन्स कुनै पनि कुराको त्यो हुन्छ नि हामी हिस्ट्री के कुनै पनि कुराको epidemiology means coming from the word epidemics के, distribution of disease, distribution of everything, त्यसलाई भन्छ हामी इपिडेमोलोजी। त्यसपछि आयो बायोस्ट्याटिस्टिक्स। जति पनि रिसर्च गर्छन् कसैले पनि त्यो बायोस्ट्याटिस्टिक्स बिना गर्नै सक्दैनन्। त्यसपछि डेमोग्राफी, यो भनेको CM1 मा आयो। CM2 मा नडराउने कि यति सब्जेक्ट छ, सबै पातलो पातलो मात्र छ। CM2 मा health education, medical sociology, environmental health र न्युट्रिसन, यति पहिला सब्जेक्ट छन्। अब तपाईँले बुझ्नुपर्छ यो जुन 6वटा सब्जेक्ट थियो, यो 7वटा कम्युनिटी मेडिसिनमा 7वटा सब्जेक्ट छन्। यो इन्डियाहरूमा कसरी पढाइ, इन्डिया पाकिस्तानमा 3वटा सब्जेक्ट फर्स्ट इयरमा, 3वटा सब्जेक्ट सेकेन्ड इयरमा। यस्तो गर्दाखेरि के प्रब्लम देखियो त कि विद्यार्थीलाई अप्रोचै थाहा भएन के। अब हेर्नुहोस् एनाटमीमा त अब हेऱ्यो भने भेरियस सिस्टम छ हाम्रो बडीमा, सिभिएस छ, रेस्पी छ, इन्डोक्राइनोलोजी छ, रिनल छ, मेटाबोलिक छ, यो सबै सिस्टम छ। अब एनाटमी, अब सिभिएसको एनाटमी पढ्यो फर्स्ट इयरमा र प्याथोलोजी पढ्यो सेकेन्ड इयरमा भने भएन, बकलोल हुन गयो नि त। अब यहाँ एनाटमी बिर्सिसकेछ अनि फेरि त्यो पढ्न जाने। सो नेपालमा एकदम राम्रो यो बनाएको सिस्टमलाई म इन्टिग्रेटेड सिस्टम नाउँ छ के। इन्टिग्रेटेड सिस्टममा के हुन्छ, हाम्रोमा सिस्टम वाइज पढाइ हुन्छ के। जस्तो फर्स्ट इयरमा एउटा नाम लियो, फर इक्जाम्पल आयो तपाईँलाई न्युरोसेन्सरी सिस्टम भने न्युरोलोजीको या न्युरो र न्युरो नर्भस सिस्टम र सेन्सरी सिस्टमको एनाटमी, फिजियोलोजी त्यसको पार्ट हुन्छ नि त। एनाटमीमा न्युरोको यति पार्ट भयो, सेन्सरीको यति पार्ट भयो, त्यस्तै फिजियोलोजीको यति पार्ट भयो, सबै सिस्टम पढ्नु, सबै किताबको बारेमा पढ्नुपर्छ के, तर सिस्टम वाइज। यसलाई हामी भन्छौँ इन्टिग्रेटेड सिस्टम। र यो एकदम स्टडी गरेर बनाइएको नेपालको करिकुलम हो, बेस्ट करिकुलम यसलाई म भन्छु के। यसबाट विद्यार्थीले पुरा अप्रोच बेस्ड पढाइमा जान सक्छ। अब हेर्नुहोस्, हरेक कलेजको कोर्स त फरक भए पनि इन्टिग्रेसन चाहिँ सेम हो। हरेक कलेजमा इन्टिग्रेसन सेम छ, फरक मात्र के छ त कुनै कलेजमा फर्स्ट इयरमा यो सिस्टम पढाइ हुन्छ, कसैमा सेकेन्ड इयरमा यो सिस्टम पढाइ हुन्छ, कुनैमा सेमेस्टर वाइज इक्जाम हुन्छ, कुनैमा इयरली वाइज इक्जाम हुन्छ, यति मात्र फरक छ, अरू सेम छ। त पहिला आऊ टियु युनिभर्सिटीमा, जसमा टियु एफिलिएटेड कलेजहरूमा कसरी पढाइ हुन्छ त। फर्स्ट इयरको कुरा गर्यो भने जाने बित्तिकै के हुन्छ त, इन्टरेक्सन अलिअलि भइहाल्छ, नहुने त होइन। जाने बित्तिकै कबिर सिंह बन्ने होइन, जाने बित्तिकै पहिला के पढ्नु पर्यो, पहिला जेनरल पढाइ हुन्छ के। जेनरलमा के हुन्छ त, बेसिक्स अफ एभ्री सब्जेक्ट के, basics of anatomy, basics of physiology, basics of everything के। त्यसमा तपाईँले जस्ट क्लास 12 कै कुराहरूलाई अलि डिपमा पढ्नुहुन्छ के। जोइन्ट के हो, त्यस्तै तपाईँले यो मसल टिस्यु के हो, बोन के हो, बोन कसरी फर्मेसन हुन्छ, अनि एम्ब्रायोलोजीमा कसरी हुन्छ, हिस्टोलोजीमा एपिथेलियल सेल्सहरू, फिजियोलोजीमा हेमियोस्ट्यासिसहरू, एक्सन पोटेन्सियलहरू, सबै कुराको बेसिक्स पढ्ने हो। त्यसपछि फर्स्ट इयरमा अर्को सिस्टम जुन पढाइ हुन्छ त्यो हो musculoskeletal system, that is skeletal plus musculo. हामी 12मा हुँदाखेरि, 12 क्लासमा हुँदाखेरि मसल सिस्टम, मस्कुलर सिस्टम फरक, स्केलेटल सिस्टम फरक, त्यस्तो होइन। अब एमएसके एउटैमा आउँछ, यसमा सबै सब्जेक्टको एमएसके पढ्नुपर्छ, बुझ्नुभयो नि। अब कतिले सोध्ला, दाइ यो बायोकेमिस्ट्रीमा त एमएसको के हुन हुन्छ, बायोकेमिस्ट्री ल्याब भ्याल्यु त हुन्छ नि, जस्तै मस्कुलर डिस्ट्रोफीमा हरू बिमारीहरू जुन छ त्यो त त्यसको बायोकेमिकल भ्याल्यु त बायोकेमिस्ट्रीमै पढ्छौँ नि त, त्यही भएर एमएसकेमा त्यसरी भयो। र तेस्रो हो neurosensory, that is nervous system र सेन्सरी सिस्टम एउटैमा कम्बाइन गरिएको छ। सो ट्युको फर्स्ट इयरमा तीनवटा सिस्टम पढायो, that is जेनरललाई पनि म सिस्टमै मान्छु, general basics of every system, त्यसपछि मस्कुलोस्केलेटल र त्यसपछि न्युरोसेन्सरी। यो सबैको एउटै पेपर गरी हुन्छ, एकदम 4 घन्टाको इक्जाम हुन्छ, टाउको दुख्छ। सेकेन्ड इयर एकदम गाह्रो छ ट्युको, अरूमा अलि म्यानेज गरिएछ, हाम्रो यो 20-30 साल पुरानो कोर्स छ, खासै रिभाइजै गरेको छैन। सेकेन्ड इयरमा कतिवटा सिस्टम छ त? 6वटा सिस्टम छ। Respiratory system, cardiovascular system, gastrointestinal and hepatobiliary system, reproductive system, endocrinal system र इन्डोक्राइनोलोजी, अनि त्यसपछि रिनल सिस्टम। यति सिस्टम चाहिँ सेकेन्ड इयरमा पढाइ हुन्छ ट्युको। अब हेर्नुहोस् त, फर्स्ट इयरमा 3वटा मात्रै, सेकेन्ड इयरमा यति दिइहाल्यो, पागल भइन्छ सेकेन्ड इयरमा पनि। र त्यसपछि सबैको प्र्याक्टिकल त छँदैछ है। प्र्याक्टिकलमा फेरि सिस्टम वाइज प्र्याक्टिकलमा सिधै एनाटोमी प्र्याक्टिकल, फिजियोलोजी प्र्याक्टिकल गरी हुन्छ, प्र्याक्टिकल हुने हो। फर्स्ट इयरमै र सेकेन्ड इयरमै तपाईँलाई डाइसेक्सन गरिन्छ के, अनि आफ्नो ल्याबमा गएर गरिन्छ। फर्स्ट इयर सेकेन्ड इयरमा खासै क्लिनिकल एक्सपोजर हुँदैन, गएर पेसेन्टको हिस्ट्री कसरी लिने भन्ने सिकाइन्छ के, तपाईँलाई के भयो कसरी भयो त्यो अप्रोच चाहिँ सिकाउँछ। हामी पेसेन्टलाई केही गर्ने होइन फर्स्ट इयर सेकेन्ड इयरमा। So first year second year more or less भनेको 11 12 जस्तै थ्योरिटिकल पढाइ मात्रै हो। हरेक 2 बजेपछि ल्याब जाने हो, बिहान 8 देखि 5 बजेसम्म क्लास हुन्छ। क्लियर? त्यसपछि आयो काठमाडौँ युनिभर्सिटी। काठमाडौँ युनिभर्सिटीलाई अलिमा राम्रो अरू के हाम्रो ट्युभन्दा उनीहरूको सिलेबस किन छ त? उनीहरूको सिलेबस रिभाइज्ड भइरहेको हुन्छ के, सरकारी जस्तो छैन, उनीहरूको रिभाइज्ड भइरहेको हुन्छ। उनीहरूले 6-6 महिनामा एक्जाम लिन्छन्, त्यही भएर सेमेस्टर वाइज छ। प्लस उनीहरूले म्यानेज गरेर राखेका छन् कि यो होइन कि हाम्रो कति ट्युमा फर्स्ट इयरमा कम लोड र सेकेन्ड इयरमा एकैपल्ट धेरै लोड, यिनीहरूको के छ सेमेस्टर बाँडेको छ के, र हरेक सेमेस्टरमा त्यस्तै मजाले छ के। सो फर्स्ट इयरलाई पनि दुईवटा सेमेस्टरमा बाँडिदिएको छ, सेकेन्ड इयरलाई पनि दुईवटा सेमेस्टरमा, मिन्स 6-6 महिनाको मिन्स 2 साललाई 4 सेमेस्टरमा। सो फर्स्ट इयरमा जम्मा जम्मी तपाईँले पढ्नुपर्ने तिनीहरूले पेपर 1 गरेछ। पेपर 1मा तिनीहरूले बेसिक कन्सेप्ट त्यही जेनरल आयो, जेनेटिक्स आयो र इम्युन सिस्टम आयो। हाम्रो जेनरलमा, हाम्रो पनि जेनरलमा यही तीनवटा कुरा हो, जेनेटिक्स, इम्युन सिस्टम सबै त्यसमै हाम्रो जेनरलमा पनि त्यही आउने हो। त्यसपछि सेकेन्डमा उनीहरूले पेपर 2मा autonomic nervous system, integumentary system र मस्कुलोस्केलेटल सिस्टम, पेपर 3मा हेमाटोपोइटिक सिस्टम र कार्डियोभास्कुलर सिस्टम, र पेपर 4मा चाहिँ उनीहरूले रेस्पिरेटरी सिस्टम पढ्नुपर्छ। त्यस्तै सेकेन्ड इयरमा उनीहरूको पनि कति छ त 6वटा पेपर छ। उनीहरूको पनि सेकेन्ड इयर गाह्रो छ, त्यही पनि हामीभन्दा अलि बढी म्यानेज छ कि पेपर कस्तो छ त पेपर 5मा त्यो gastro intestinal and hepatobiliary, paper 6मा renal and endocrine, paper 7मा reproductive, paper 8मा central nervous system, paper 9मा community medicine र पेपर 10मा इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन। यति चाहिँ उनीहरूको सेकेन्ड इयर हुन्छ। तर हरेक 6-6 महिनामा डिभाइड गरिएको छ, त्यही भएर राम्रो छ कि यो जुन 6वटा पेपर छ नि एकैपल्ट एक्जाम हुँदैन, 3वटाको 6 महिनामा, 3वटाको अर्को 6 महिनामा, कति मजाले बाँडिएको छ के। त्यही भएर सेमेस्टर प्रणालीमा के हुन्छ, विद्यार्थीलाई धेरै लोड हुँदैन के। इयरली प्रणालीमा विद्यार्थीको दिमागको माबेन निकालिदिन्छ, बेमतलबमा लाग्छ कि मलाई इयरली प्रणाली। हाम्रो पनि अब यो सालदेखि कोर्स रिभिजन भइरहेको छ। त्यसपछि आयो तपाईँलाई BPKHS, that is BP Koirala Institute of Health Science. त्यसमा पनि इयरली इक्जाम हुन्छ। अनि तिनीहरूलाई त्यो सिस्टममा युनिट बाँडिदिएको छ, हरेक युनिटमा मतलब सिस्टम, जस्तै युनिट 0लाई general same basics of everything, unit 1लाई blood and immunology, unit 2मा cardiovascular and respiratory system. यो भयो फर्स्ट इयरको कोर्स बीपीकेएचएसको। सेकेन्ड इयरमा बीपीकेएचएसको gastro intestinal and hepatobiliary, reproductive system and endocrinology, central nervous system and musculoskeletal system र युनिट 6मा मल्टी सिस्टम सेमिनार भन्ने हुन्छ। क्लियर? यति भयो। त्यसपछि आयो तपाईँलाई Patan Academy of Health Science. बाप्रे, मलाई बहुत मेहनत गर्नु पर्यो यो भिडियोलाई, कतिजनासँग सोधेको हो। प्रसन्न सुवेदी तपाईँले हेर्नुहुन्छ डक्टर रिबिभिसेन्ट भनेर, मेरो साथी केयुको अलिनासँग सोधेको, त्यस्तै रोसिला बहिनीसँग सोधेको, धेरैजनासँग सोधेर यो भिडियो बनाएको हो कि मलाई यत्तिकै नलेज थिएन। पाटनमा जाउँ भने पाटनमा जाने बित्तिकै फर्स्ट इयरमा तपाईँले पहिला फाउन्डेसन कोर्स पढाइ हुन्छ के। फाउन्डेसन कोर्समा मेडिकल एथिक्स, मैं जो कहूँगा सच के सिवा, त्यस्तै त्यो हुन्छ नि, कसरी मेडिकल एथिक्समा काम गर्नुपर्छ त्यो कुराहरू। त्यसपछि पढाइ हुने भनेको प्रिन्सिपल्स अफ ह्युमन बायोलोजी। त्यसमा पेपर 1मा भनेको एमएसके नै भनौँ, upper limb and lower limb, अप्पर लिम्ब एन्ड लोवर लिम्बको हरेक कुरा पढ्नुपर्छ। पेपर टूमा इम्युन सिस्टम छ, त्यसपछि हेमाटोपोएटिक सिस्टम, कार्डियोभास्कुलर सिस्टम र रेस्पिरेटरी सिस्टम, यति कुरा चाहिँ पाटनको फर्स्ट इयरमा छ। त्यसपछि आयो पाटनको सेकेन्ड इयरमा हुने भनेको gastrointestinal, hepatobiliary, renal system, endocrinology, nervous system र मस्कुलोस्केलेटल सिस्टम, यति छ। हेर्नुहोस् त, बापरे मेरो त मुखै दुख्यो भन्दा भन्दै, के भने के भने। अब हेर्नुहोस् यति कुरा चाहिँ छ के। हेर्नुहोस् अब यसबाट के बुझ्नुभयो त, तपाईँले जाने बित्तिकै पहिला अहिले के पढ्नुपर्छ, जे मन लाग्यो पढ्ने होइन, अहिले पहिला के पढ्ने, जेनरल पढ्ने। कसैलाई पढ्न पनि मन छ भने जेनरल्सको टपिकहरू पढ्ने, हरेकमा त्यो जेनरलको कन्टेन्ट भनेको सुरुबाटै हेऱ्यो भने जेनरल नै गरेर दिएको हुन्छ के किताबहरूमा। सो पहिला बेसिक्स पढ्नु पर्यो तपाईँहरूले, र हरेक कलेजको एउटा करिकुलम बुक हुन्छ, त्यो करिकुलम बुकबाट बुझ्नुपर्छ के के कुरा हुन्छ। जस्तो हाम्रो करिकुलम बुक तपाईँलाई म देखाइदिन्छु है, this is our curriculum book of TU के। यसमा के कस्तो पढ्नुपर्छ हामीले जेनरलमा सबै तपाईँलाई लेखेको हुन्छ यो करिकुलम बुकमा। हेर्नुहोस् यस्तो करिकुलम बुक हुन्छ कि हामीलाई के पढ्नु छ के पढ्नु छैन, everything we need to understand from this book के। केयुको पनि फरक छ, बिपिकेएचएसको पनि फरक छ, पाटनको पनि फरक छ। सो सबैजनाले यसरी यसरी पढ्नुपर्छ। अनि तपाईँहरू अब यति दिन त अब गरिसक्नुभयो र जाने बित्तिकै चाहिँ अब निकै तपाईँहरूले छुट्टी बिताइसक्नुभयो 2 साल पनि होइन। सो अहिले के गर्नुहोस् त, अब अहिले नै म भन्दिनँ किताब किन्न, पिडिएफहरूबाट बेसिक्स चाहिँ पढ्नुहोस्। र यसपछि आउने दिनमा म यो पनि भिडियो बनाउनु छु, which are the best books for basic science, जुन मैले पनि फलो गरेको थिएँ, अरू अरू कलेजबाट पनि सोधेर गर्छु। एन्ड अपार्ट फ्रम that मैले त्यो पनि गर्ने हो तपाईँहरू लागि कि कुन मेडिकल एप, कुन लेक्चर्सहरू, के कस्ता एप्सहरू, कुन कुराहरू तपाईँहरूले गर्दाखेरि तपाईँहरूलाई अलि हेल्प हुन्छ भनेर मैले आजको आउने दिनमा भिडियोजहरू पनि बनाउने छु। इफ यो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक एन्ड सेयर गरिदिनुहोस्, साथीहरूसँग सबैसँग सेयर गरिदिनुहोस् कि मलाई पनि एट लिस्ट होस् कि मेरो भिडियोबाट पनि कसैलाई फाइदा भइरहेको छ। इफ तपाईँहरू भन्नुहुन्छ भने म अब्जेक्टिभ पिसीहरूमा आफ्नो प्रेजेन्टेसन पनि हालिदिन्छु कि कसरी मैले बनाएको थिएँ, यो के कस्तो पढाइ हुन्छ भन्ने, त्यो पनि भिडियोको एडिटिङमै सबै कुरा छ। हस् त, बाई सबैजनालाई, मजाले बस्नुहोस् ल।